भेषनाथ भनेका अब चाहिँ प्रतिक्रिया विहीन मान्छेहरू हुन् भन्ने बुझाइ उनीहरूको रह्यो र हामीसँग पनि क्रिया छ, हामीसँग पनि प्रतिक्रिया छ भन्ने हामीले चाहिँ यो प्रस्तुत गर्न चाहेका हौँ। र अब उहाँमाथि भएको अन्यायको विरुद्ध एक्लै किन छोड्ने? हिजो यही पार्टी हामी बचाउन लागेका थियौँ, यही पार्टी बिगार्न लाग्नेहरू, यही पार्टी फुटाउन लाग्नेहरू आज ठुल्ठुला नेता भएका छन्। अवसर सबले सब उनीहरूले लिएका छन्। अब उहाँ चाहिँ कस्तो भयो भन्दा अघि डिपी सरले पनि भन्दै हुनुहुन्थ्यो, अहिले हाम्रो राजनीतिक क्षेत्र चाहिँ विकृत बन्यो। हामीहरूले खास गरेर भन्ने हो भने यहाँ किन धेरै ढाँट्ने छल्ने पनि कुरा गर्नु, एउटा पार्टीभित्र पनि एउटा लाइनका कुराहरू पनि थिए। हामीले विनोद ढकाललाई आदर्शै माने, नेतै मानेका थियौँ र उनकै निर्देशन र उनकै इसारामा पनि हामीले थुप्रै कामहरू पनि गऱ्यौँ र हामीले हाम्रो भावनाको प्रतिनिधित्व विनोद ढकालले गर्छन् होला भन्ने कुरामा पनि हामी धेरै कुरामा विश्वस्त थियौँ। तर अन्ततोगत उन भित्रभित्रै उहाँहरूको साँठगाँठ लीला बल्लभसँग भएछ। कुन उद्देश्यले भयो? लीला बल्लभ 41 सालमा हामीसँगै क्याम्पस पढेका मान्छेहरू हौँ। लीला बल्लभ 41 सालमा क्याम्पस पढ्दा पढ्दै उनी त्यतै सेटल भए, उतै बसे, फर्किएर कहिले यो क्षेत्रमा गाउँमा आएका पनि होइनन्। र अब अहिले चाहिँ उनले टिकट लिएर आए र त्यो टिकट लीला बल्लभले लियो, तपाईँलाई अप्ठ्यारो भयो होला भन्ने कुराको सूचना पनि विनोद ढकालले गरेनन्, अरू नेताहरू कसैले पनि गरेनन्। र अब यो कस्तो बुझाइ हो भन्दा अब यिनीहरू भनेका केही गर्न सक्दैनन्, यिनीहरूले चाहिँ हामीले गरेको निर्णयलाई जस्ताको तस्तै हुबहु मान्छन्। डिपी भेषनाथ भनेका अब चाहिँ प्रतिक्रिया विहीन मान्छेहरू हुन् भन्ने बुझाइ उनीहरूको रह्यो र हामीसँग पनि क्रिया छ, हामीसँग पनि प्रतिक्रिया छ भन्ने हामीले चाहिँ यो प्रस्तुत गर्न चाहेका हौँ। र त्यही अहिले हामीहरूले यहाँ विद्रोह स्वरूप उम्मेदवारी दिएर च्यालेन्ज खडा गरेका छौँ। यो राजनीति अहिले आफन्त नाता गोता पहिलाउँदा पहिलाउँदा कहाँसम्म पुग्ने भन्दा भएसम्म, सकेसम्म, भ्याएसम्म आफन्तहरूलाई अवसर दिने, त्यो पछाडि धनवानहरू बलवानहरूसँग एउटा नजराना भेटी लिएर उनीहरूलाई टिकट बेच्ने त्यस्तो खालको परिस्थिति राजनीतिमा उपस्थिति भएको छ। यसले अन्ततोगत राजनीति अपराधीहरूको पोल्टामा जाने र समाज परिवर्तनको कुरा, यो क्रान्तिको कुरा चाहिँ एउटा देखाउने दाँत मात्रै हुने र यो राजनीति अपराधीहरूले, व्यापारीहरूले कब्जा गर्ने खालको परिस्थिति सिर्जना भएको छ। त्यसका विरुद्ध पनि यो हाम्रो अभिव्यक्ति हो। अब हामी पार्टीका वफादार मान्छे हौँ, हाम्रो जीवन यो पार्टीमा समर्पित छ। अहिले पनि यहाँ उभिराख्दा, यहाँ बोलिराख्दा हामीलाई अप्ठ्यारो पनि भएको छ। हामी यो एउटा उमङ्गको बेला, दुईटा पार्टी एक भएको बेला, हिजो उम्मेदवारी चाहिँ दर्ता गर्ने बेला हामी एउटा खुसियालीको माहौलमा, एउटा चाडबाडको जस्तो माहौलमा प्रस्तुत हुने दिन हामी छुट्टै भेला मार्फत, यो जीवनमा छुट्टै भेला मार्फत गएर हामीले उम्मेदवारी दियौँ। त्यही पनि हामीले बनाएको पार्टी, हामीले हुर्काएको पार्टी, हामीले थुप्रै साथीहरूलाई यो पार्टीमा लगायौँ। कतिका भविष्य पनि हामीहरूले बिगारेका छौँ यो पार्टीमा क्रियाशील गराउँदा, कतिका पढाइ बिगार्न बाध्य पार्यौँ, कतिको आर्थिक स्थिति डमाडोल गरिदियौँ। त्यस्तो पार्टीका विरुद्ध हामीले गएर हिजो उम्मेदवारी दर्ता गर्ने परिस्थिति सिर्जना भयो। अब त्यो परिस्थिति सिर्जना गर्ने हाम्रो नेतृत्व, त्यो नेतृत्वसँग हामी हाम्रा उत्तरहरू, हाम्रा उनीहरूले गरेका क्रियाकलापका केही फेरिस्तहरू हामी चाहन्छौँ। उनीहरूसँग अझै पनि बसेर हामी टेबल टक गर्न चाहन्छौँ। उनीहरूले हामीलाई के उत्तर दिने रहेछन् त्यो सुन्न चाहन्छौँ।
तथापि हामी यो विद्रोहलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध छौँ। तपाईँ साथीहरूको हामीलाई साथ सहयोगको अपेक्षा गरेका छौँ। अघि थुप्रै कारवाही सारवाहीका कुरा पनि उठे, कारवाही त हुन होला। हिजो यही पार्टी हामी बचाउन लागेका थियौँ, यही पार्टी बिगार्न लाग्नेहरू, यही पार्टी फुटाउन लाग्नेहरू आज ठुल्ठुला नेता भएका छन्। अवसर सबले सब उनीहरूले लिएका छन्। अब यो कारवाही भन्ने कुरा निरीहलाई हुने हो। अब हामी अलिकति सङ्गठित भयौँ, दरिलो भयौँ, बलवान भयौँ भने हामीलाई उनले छुन सक्दैनन्। अब हामी एक्लै एक्लै डिपीलाई एक्लै छोडिदिनु भयो, भेषनाथलाई एक्लै छोडिदिनु भयो भने उनले कारवाही गर्ने हुन्, निकाल्ने हुन्। तसर्थ सबै साथीहरूको साथ सहयोगको पनि हामीहरूले अपेक्षा गरेका छौँ। र यो हामीमाथि भएको अन्याय भन्दा पनि तमाम राजनीतिक कर्मीहरू जो इमान्दारितापूर्वक यो समाज परिवर्तनको काममा लागेका छन्, यो राजनीतिबाटै यो समाजलाई परिवर्तन गर्न सकिन्छ। राजनीति भनेको समाज परिवर्तनको एउटा कार्यक्रम हो भनेर लागेका इमान्दार सोझा अब कार्यकर्ताहरू माथिको जुन अन्याय छ, अब त्यो नहोस्, त्यसका विरुद्ध यो हामीले च्यालेन्ज खडा गरेको हो भन्ने रूपमा म बुझिदिन पनि अनुरोध गर्छु। र अघि थुप्रै कुरा डिपी सरले भन्नुभएको छ, अब म धेरै कुरा दोहोऱ्याउन चाहन्न। मित्रसेनजीले अघि आफ्ना केही कुराहरू राख्नुभयो उम्मेदवारीका सवालमा। डिपी सरकै विषयमा चार पटक नेताहरूसँग बसेर डिपी सरलाई तपाईँ बस्नुहोस् सर, तपाईँ बस्नुहोस् सर, हामीहरूले डिपी सरलाई प्रपोज पनि गऱ्यौँ, तपाईँ लाग्नुहोस् पनि भन्यौँ। फेरि अन्तिममा नेताहरूले टिकट नदिने भएपछि बस्नुहोस् पनि भन्यो। कतिपटक भन्ने। यो पटक चाहिँ अब अघि सुशील सरले पनि भन्नुभयो, डिपी सरले पनि भन्नुभयो, नेताले यो टिकट दिने लाइनका सबै मान्छेहरूले विनोदजी भए, भीमजी भए, होइन गुरुजी भए, सबै बसेर अर्को प्रदेशको तेह्रै हो। पहिला त गाउँपालिकाकै तेरो हो, नगरपालिकाकै तेरो हो भने अन्तिम दिन आएर अनि प्रदेशको तेरो हो भने अब आज आउँदाखेरि प्रदेश पनि ठिक ल्याइदियो। त्यसले गर्दाखेरि अब हामी उहाँलाई बस्नुहोस् भन्न सक्ने स्थितिमा पनि भएनौँ। अब उहाँमाथि भएको अन्यायको विरुद्ध एक्लै किन छोड्ने भनेर मैले पनि साथ दिने कोसिस गरेको छु। मैले नभए 2 नम्बर क्षेत्रमा प्रदेशमा मैले उम्मेदवारी गर्नु पर्थ्यो। मैले अलिकति डिपी सर, हिजो हामी लामो समयसम्म डिपी सरलाई हामीहरूले तपाईँसँग हामी छौँ, तपाईँसँग हामी छौँ, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्न सक्नु भएन, तपाईँ बोल्न नसकेका कारणले हेपे भनेर हामीहरूले उहाँलाई झकझक्याइराख्यौँ। अब आज उहाँ बोलेका बखत उहाँले चाहिँ एउटा खुट्टा टेकेका बेला हामीले छोडिदियौँ भने हिजो हामीले उहाँलाई दिएका आश्वासनहरू हाम्रा लागि, उहाँका लागि चाहिँ एउटा अभिशाप बन्ने स्थिति सिर्जना भयो। त्यसका लागि पनि मैले यहाँ उम्मेदवारी दिएको छु। अब मित्रसेनजीले आफ्ना कुरा राखिसक्नु भएको छ। हामी आपसमा सल्लाह गर्छौँ र त्यसलाई व्यवस्थित गर्छौँ। अर्को कुरा, यही धमिलोमा माछा मार्ने एउटा खेल हुनसक्छ। अरू विचार राख्ने अरू पार्टी पनि मैदानमा छन्, हामीलाई उपयोग गर्ने र त्यसका विरुद्ध अर्को उम्मेदवारका विरुद्ध, विशेष गरेर एमालेका उम्मेदवारका विरुद्ध एउटा खन्याउने रणनीतिमा हामी कुनै हालतमा प्रयोग नहुने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु।